आफ्नै काल निम्त्यायो।
मक्करे,
अब म तिमीलाई मारिदिन्छु काकी।
त्यसो नगर्न बाबु, तँ भने त मेरो छोरा जस्तो मान्छे, म बुढी मान्छेलाई मारेर के गर्छस् भन् त?
होइन,
उल्टो तँलाई पाप लाग्छ। खोल्दैन बाबु, यति खोल्दे।
खोल्न त मरे नि खोल्दिनँ म। झन् आफ्नै काकी हो, आफ्नै काकी त हो नि भनेर आँखा चिम्मै गरेर विश्वास गरेँ। रातिसम्म त काम, राति त काम हुन्छ होला भनेर रातभरि सुतिनँ। के भयो होला, के भयो होला भनेर सोचेको सोचै निन्द्रै लागेन काकी। बिहान आएर यसो हेर्छु त त्यो चल्लो त फुत्रु फुत्रु आगोमा उफ्रिरहेछ।
हेर मक्करे, मैले त्यो फुच्चेलाई सिद्ध्याउनै आँटेको थिएँ, कहाँबाट त्यो राजा रामिया छोरो आइपुगेछ के, सबै काम चौपट पारिदियो नि त्यसले।
मलाई अरू कुरा केही थाहा छैन काकी, काम जसरी भए पनि हुनु पर्यो, नत्र म बालाई भनिदिन्छु।
कति बालाई भनिदिन्छु बालाई भनिदिन्छु भन्छस्, पहिला यो फुका न, तेरो बाउलाई मै भनिदिउँला क्या।
सरी।
ठिक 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 ठिक, दामी गएको छ।
ठिक ठिक छ, ठिक, एकदम ठिक छ।
तर